हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूमा चाहिँ 50 सर्टकट किज अथवा के भनौँ कमान्ड्स भनौँ, 50 कमान्ड्स अफ the AutoCAD हैन, 50वटा चाहिँ तपाईँहरूमा चाहिँ मैले चाहिँ सर्टकट्सहरू लिएर आएको छु अटोक्याडको, जुन चाहिँ तपाईँहरूको चाहिँ ड्रोइङ गर्दाखेरि एकदमै युजफुल हुनेछ, जसले तपाईँको चाहिँ समय बचाउनेछ र अरू भनेको चाहिँ तपाईँको चाहिँ वर्कलाई चाहिँ फास्टर बनाउनेछ। यी सर्टकट्सहरू तपाईँहरूले चाहिँ जान्नुभएको छैन भने कृपया चाहिँ यो भिडियो हेरेर चाहिँ कृपया चाहिँ यी सर्टकट्सहरू चाहिँ जान्नुहोला, एकदमै हेल्पफुल हुनेछ। मैले योभन्दा पहिले पनि CTRL प्लसबाट चाहिँ सुरु हुने अटोक्याडकै सर्टकट कीहरू यानि कि 15 सर्टकट कीहरू चाहिँ मैले चाहिँ अलरेडी भिडियो बनाएर राखिसकेको छु। यदि त्यो हेर्नुभएको छैन भने कृपया आई बटनमा पनि लिङ्क रहेको छ, त्यहाँबाट हेर्नुहोला, अथवा डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजको भिडियो रहेको छ तपाईँको के रहेको छ भन्दाखेरि आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ अटोक्याडमा युज हुने सर्टकट कीहरू होइन, जस्तै कि हाम्रो यहाँ तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ 50 मैले चाहिँ यहाँ लिस्ट पनि गरेको छु होइन। मैले चाहिँ यो चाहिँ पार्ट 1 र पार्ट 2 भनेर चाहिँ दुई पार्टमा चाहिँ ल्याउने छु। पार्ट 1मा चाहिँ मैले चाहिँ 25 सर्टकट कीको चाहिँ तपाईँहरूमा चाहिँ डिस्कस गर्नेछु भन्दाखेरि चाहिँ अरू चाहिँ 25 किजहरू चाहिँ मैले चाहिँ 25 सर्टकट कमान्ड्सहरू चाहिँ मैले अर्को भिडियोमा ल्याउने छु होइन। आजको भिडियोमा चाहिँ मैले चाहिँ यी कुराहरू चाहिँ गर्नेछु। इच एन्ड एभ्री कमान्डको चाहिँ मैले सर्टकट कीहरूको चाहिँ मैले तपाईँहरूमा चाहिँ इक्जाम्पल पनि गरेर देखाउने छु होइन। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो हाम्रो सर्टकट रहेको छ युएन इन्टर। युएन भनेको के को लागि भन्दाखेरि हामीले युनिट सेटअप गर्नको लागि। अटोक्याड खोलिसकेपछि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, युनिट सेटअप गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीले के युज गर्छौँ, युएनको युज गर्छौँ। त्यो कसरी युज गर्ने भन्दाखेरि तपाईँहरूले चाहिँ मैले देखाइदिन्छु यहाँ। तपाईँले सिम्पली युएन इन्टर गर्नु होला। युएन इन्टर गरिसकेपछि तपाईँको माथ चाहिँ यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ युनिट सेटअप गर्नको लागि तपाईँको चाहिँ यहाँ इन्टरफेस खुलिसकेको छ, जसबाट तपाईँले यहाँ चाहिँ टाइपमा गएर चाहिँ तपाईँले चाहिँ कुनमा चाहिँ ड्रइङ बनाउँदै हुनुहुन्छ त होइन, त्यो चाहिँ तपाईँले यहाँबाट सेट गर्न सक्नुहुनेछ इन्चेसहरू। यसरी तपाईँले युएन इन्टरबाट त सिम्पली के गर्न सक्नुहुनेछ भन्दाखेरि युनिट सेट गर्न सक्नुहुनेछ। अब नेक्स्ट कमान्डतर्फ हामी लागौँ। नेक्स्ट कमान्ड रहेको छ हाम्रो लिमिट। लिमिट भनेको के को लागि युज गरिन्छ भन्दाखेरि तपाईँको ड्रोइङ चाहिँ कति, तपाईँको ड्रोइङको चाहिँ वर्किङ स्पेसलाई चाहिँ सेट गर्नको लागि है। जस्तै कि अब तपाईँले चाहिँ मानौ कि 20 फिट बाई 20 फिटको तपाईँले चाहिँ ड्रोइङ बनाउँदै हुनुहुन्छ र त्यो ड्रोइङ चाहिँ अब तपाईँले चाहिँ लिमिट्स नसेट गरिकनै बनाउनुहुन्छ भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ ड्रोइङ चाहिँ एकदमै सानो बन्ने गर्दछ, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ प्रब्लम आउन सक्छ होइन, जुम इन जुम आउट गर्ने प्रब्लम आउन सक्छ। तर लिमिट सेट गरिसकेपछि एकचोटि तपाईँले लिमिट सेट गरेपछि तपाईँको ड्रोइङ पनि बिग फर्ममा हुन्छ, जुम फर्ममा हुन्छ है। के गर्ने, लिमिटको लागि चाहिँ सर्टकट रहेको छ LIM, limit enter गर्नु होला। लिमिट इन्टर गरिसकेपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ लोवर लिमिट दिनुपर्ने हुन्छ। 0 फिट कमा 0 फिट मैले दिएँ, इन्टर गर्छु। त्यसपछि यहाँ अप्पर राइट कर्नर भनेको छ, म अहिलेको लागि 10 फिट कमा 10 फिट गर्छु है। अनि त्यसपछि इन्टर गर्नु होला। त्यसपछि तपाईँले चाहिँ जेड इन्टर, त्यसपछि ए इन्टर गर्नु होला। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको लिमिट सेट भइसकेको छ। लिमिट चेक गर्नको लागि लाइनमा क्लिक गर्नु होला। लाइनमा क्लिक गरिसकेपछि तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ यहाँ माथिबाट तपाईँले यहाँ चाहिँ लाइन ड्र गर्नु भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ कि 10 फिटको चाहिँ हाम्रो लिमिट सेट भइसकेको छ। यसरी चाहिँ तपाईँले चाहिँ सेकेन्ड कमान्ड पनि बुझ्नुभयो होला। यसको डिटेल भिडियोजहरू चाहिँ मैले अलरेडी नै च्यानलमा चाहिँ मैले बनाएर राखि नै सकेको छु। तपाईँले चाहिँ प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ है। अहिले चाहिँ भिडियो लामो हुने भएकोले चाहिँ मैले चाहिँ उहाँले तपाईँले चाहिँ यो सर्टकटले कसरी चाहिँ युज हुन्छ भन्ने कुरो मात्र भन्ने छु होइन। डिटेल भिडियो चाहिँ मैले अलरेडी नै बनाइसकेको छु, तपाईँले आई बटन अथवा डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। थर्ड रहेको छ हाम्रो, तपाईँले हेर्न सक्नुहुनेछ। थर्ड भनेको चाहिँ एल। एल भनेको के को लागि युज गरिन्छ भन्दाखेरि लाइनको लागि। लाइनको लागि कसरी युज गरिन्छ भन्दाखेरि तपाईँले सिम्पली तपाईँले चाहिँ सर्टकट थाहा छैन भने तपाईँले के गर्नुहुन्छ, माथिबाट यहाँ ड्र टुलबार रहेको छ, त्यहाँबाट लाइन लिएर गर्नुहुन्छ। तर तपाईँले थाहा छ भने त्यसले वर्क फास्ट बनाउँछ नि त। हेर्नुहोस्, एल इन्टर गरिदिएँ मैले, simply specify the first point भन्ने भनेको छ। हेर्नुहोस्, मैले चाहिँ लाइन यसरी ड्र गर्न सक्छु। सिम्पल तपाईँले बुझ्नुभयो होला। लाइनको पनि हामीले सर्टकट बुझिसकेका छौँ। लाइनको सर्टकट रहेको छ एल इन्टर। अब नेक्स्ट सर्टकट कमान्डतर्फ लागौँ हामी। नेक्स्ट कमान्ड रहेको छ सी। सी फर के हो त, सर्कल। सर्कल बनाउनुको लागि हामीले सी युज गर्छौँ है। यदि तपाईँलाई थाहा छैन भने तपाईँले माथिबाट युज गर्नुहुन्छ, त्यो एकदमै टिडियस पनि हुन्छ अनि एकदमै टाइम कन्ज्युमिङ हुन्छ। सिम्पली सी इन्टर गर्ने सर्कल होइन, specify the center point of circle. तपाईँले यहाँ हेर्न सक्नुहुनेछ मेरो यो तपाईँको क्रस हेयरको तल चाहिँ यहाँ देखाइरहेको छ specify center point for circle भनेर। मैले एउटा पोइन्ट दिन्छु, तपाईँले रेडियस दिन सक्नुहुन्छ अथवा सिम्पल क्लिक गर्न सक्नुहुनेछ। सर्कलको भिडियो पनि म अलरेडी बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। मैले फेरि पनि डिलिट गरेँ। अब अर्को कमान्डतर्फ लागौँ हामी। अर्को कमान्ड रहेको छ पिएल। पिएल भनेको पोलिलाइन।
पोलिलाइन चाहिँ हामीले चाहिँ बनाउनुको लागि पोलिलाइनको फेरि युज के छ भन्दाखेरि हामीले लाइन बनाउँदै जाँदाखेरि हामीले के गर्छौँ, आर्क पनि हामीलाई बिचमा चाहिन सक्छ होइन। त्यतिखेर हामीले पिएल पोलिलाइनको युज गर्छौँ। पोलिलाइनको सर्टकट रहेको छ पिएल इन्टर होइन। मैले के गरेँ, स्पेसिफाई the first point, मैले के गर्छु यहाँ चाहिँ अर्थ मोड अन गरिदिन्छु, जस्तै अब यहाँ पर्पेन्डिकुलर लाइन। अब यहाँबाट मलाई के चाहिएको छ, आर्क चाहिएको छ। राइट क्लिक गर्छु, राइट क्लिक गरेर तपाईँले के गर्न सक्नुहुनेछ, आर्क सिलेक्ट गर्न सक्नुहुनेछ, आर्क बन्छ। पोलिलाइनको मेन युज नै यही हुन्छ क्या होइन। तपाईँको कन्टिन्युस लाइन हुन्छ, एउटा सेलेक्ट गर्दाखेरि ओभरअल सबै सेलेक्ट हुने खालको चाहिँ हुने गर्दछ है। अब जस्तै कि मैले के गरेँ भन्दाखेरि सिम्पली यसमा सेलेक्ट गर्दाखेरि पोलिलाइन चाहिँ ओभरअल लाइन चाहिँ सेलेक्ट हुने भयो। तर लाइनले यदि मैले ड्र गर्छु भने त्यो चाहिँ डाइरेक्ट सेलेक्ट हुँदैन, तपाईँले चाहिँ वान बाई वान सेलेक्ट गर्नुपर्ने हुन्छ होइन। तपाईँले पोलिलाइनको पनि युज बुझिसक्नुभयो होला, जसको चाहिँ के रहेको छ युज पिएल इन्टर गर्नुभयो भने त्यो चाहिँ हाम्रो सर्टकट रहेको छ है। अब अर्को रहेको छ 6 नम्बरमा हाम्रो रेक्ट्याङ्गल भनेर। रेक्ट्याङ्गलको सर्टकट रहेको छ आरइसी। ओन्ली तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, आरइसी मात्र टाइप गरिदिनु भयो भने रेक्ट्याङ्गलको सर्टकट हुन्छ। स्पेसिफाई the first corner भन्छ, मैले क्लिक गरेँ, त्यसपछि हेर्नुहोस् मेरो रेक्ट्याङ्गल बनिसकेको छ। यसरी इजी वेमा चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, सर्टकट युज गर्न सक्नुहुनेछ रेक्ट्याङ्गलको पनि। यो पनि बुझ्नुभयो होला, मैले यसलाई डिलिट गरिदिएँ होइन। अब अर्को रहेको छ हाम्रो, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ 7 नम्बरमा चाहिँ पोलिगन भनेर रहेको छ। पोलिगन यानि कि तपाईँले चाहिँ 4 साइडको 3 साइडको ट्रायङ्गल बनाउनु छ, अथवा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि 5 6 हेक्जागनहरू बनाउनु छ भने त्यतिखेर पोलिगनको युज गर्नुहुन्छ क्या है। त्यसको लागि के गर्ने, सिम्पली पिओएल, पोलिगनको सर्टकट की रहेको छ, पोलिगन पिओएल इन्टर गर्नु होला। Enter the number of side, कति साइडको पोलिगन बनाउन चाहनुहुन्छ त, मैले अहिलेको लागि 3 राखिदिएँ, 3 राखिदिएँ, इन्टर गरिदिएँ। स्पेसिफाई the centre भनेको छ, मैले सर्कमस्क्राइब लिएँ, हेर्नुहोस् मेरो ट्रायङ्गल बनिसकेको छ। यसै गरी मलाई अब अरू चाहिएको छ, जस्तै कि अब पोलिगनमै पिओएल फेरि पनि इन्टर गरेँ मैले, त्यसपछि मैले साइड भनेको 4 लिन्छु, इन्टर गर्छु। स्पेसिफाई the centre भनेको छ, मैले सर्कमस्क्राइब सर्कल हेर्नुहोस् स्क्वायर बनिसकेको छ है। त्यसै गरी तपाईँले 5वटा लिन सक्नुहुनेछ, 6वटा लिन सक्नुहुनेछ, साइड जतिवटा पनि लिन सक्नुहुनेछ। 1024 साइडसम्म चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ अटोक्याडमा चाहिँ एप्लिकेबल रहेको छ है। अब अर्को रहेको छ हाम्रो आर्क भनेर रहेको छ 8 नम्बरमा चाहिँ आर्क। 8 नम्बरमा हाम्रो के रहेको छ, आर्क रहेको छ। आर्कको लागि सर्टकट रहेको छ एआरसी, इन्टर गर्नुभयो भने specify the starting point भनेको छ, मैले हेर्नुहोस् यसरी तपाईँले आर्क पनि सिम्पली ड्र गर्न सक्नुहुनेछ। अब अर्को रहेको छ हाम्रो 9 नम्बरमा के रहेको छ, इएल। इएल भनेको हाम्रो इलिप्सको लागि हामी युज गर्छौँ है। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, इलिप्स ड्र गर्नको लागि इएल इन्टर गर्नु होला। इएल इन्टर गरिसकेपछि कुनै पनि स्पेसिफाई बेस पोइन्ट दिनु होला। त्यसपछि तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् इलिप्स जस्तो सेप पनि तपाईँले यहाँ बनाउन सक्नुहुनेछ डाइमेन्सनहरू दिएर है। इएलको पनि तपाईँले सर्टकट बुझ्नुभयो होला। इएल बुझिसकेपछि अब अर्को रहेको छ एरे। 10 नम्बरमा हाम्रो रहेको छ एरे। एरे चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, एरे गर्नको लागि चाहिँ तपाईँले चाहिँ एआर सर्टकट युज गर्न सक्नुहुनेछ। मानौँ कि मैले चाहिँ एउटा सर्कल ड्र गरेको छु रे है, सर्कल ड्र गरेको छु र मैले चाहिँ एआर एरे युज गरेको छु होइन। के गर्ने, अब्जेक्टलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेर तपाईँले एआर युज गर्नुभयो अरे, एआर इन्टर हान्नुभयो भने एरे हुन्छ है। तपाईँले कुन एरे चाहिँ युज गर्न चाहनुहुन्छ, रेक्ट्याङ्गुलर। हेर्नुहोस् हाम्रो के भइसकेको छ, रेक्ट्याङ्गुलर एरे यहाँ एप्लाई भइसकेको छ। त्यसै गरी तपाईँले चाहिँ अरू एरेहरू पनि यसमा ट्राई गर्न सक्नुहुनेछ है। सिम्पल एआर गर्ने एरे, त्यसपछि के गर्न सक्नुहुनेछ, एआर एरे, पहिला चाहिँ अब्जेक्टलाई सेलेक्ट गरेर एआर थिच्नु होला। त्यसपछि तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, रेक्ट्याङ्गुलर एरे, तपाईँले यहाँ चाहिँ एरेको टाइप देख्न सक्नुहुनेछ, पाथ एरे, पोलर एरे, यहाँबाट पनि युज गर्न सक्नुहुनेछ। तर यदि सर्टकट थाहा छ भने तपाईँले चाहिँ यहाँ खोजिराख्नुपर्ने चाहिँ प्रब्लम हुँदैन, डाइरेक्टली एआर इन्टर गर्नुभयो भने भइहाल्छ है। अब अर्को रहेको छ हाम्रो आरओ, रोटेट। रोटेट रहेको छ। रोटेटको लागि चाहिँ के गर्ने भन्दाखेरि सिम्पली है, मैले यहाँ के बनाइन्छु भन्दाखेरि एउटा लाइन बनाएर मानौँ है, मैले यो लाइन बनाएँ, अब इन्टर गरेँ। अब मैले यसलाई के गर्छु भन्दाखेरि चाहिँ सुरुमा सेलेक्ट गर्छु, सेलेक्ट गरेर मैले आरओ रोटेट दिएँ अरे, रोटेट दिएँ। मैले चाहिँ स्पेसिफाई the base point भनेको छ, मैले यसको बेस पोइन्टबाट जुनसुकै एङ्गलमा पनि मैले यसरी रोटेट गर्न सक्छु है। रोटेटको पनि मैले डिप के भन्छ डिटेलमा भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ है। अनि अर्को रहेको छ एस, एसबाट स्ट्रेच। स्ट्रेच हामीले चाहिँ बुझ्न सक्छौँ। स्ट्रेच चाहिँ अब किन युज हुन्छ भन्ने कुरो पनि मैले पहिलाका भिडियोहरूमा बनाइसकेको छु, फेरि पनि यसमा मैले भन्छु है। मानौँ मैले एउटा पोली लाइन लिएको छु, पिएल इन्टर गर्छु मैले। यहाँबाट चाहिँ मैले अर्थ मोड अन गर्छु। यहाँ अन गरिसकेपछि यहाँबाट चाहिँ मैले राइट क्लिक गरेर आर्क लिन्छु। आर्क लिइसकेपछि मैले फेरि पनि यहाँसम्म आएँ। यहाँ आइसकेपछि यहाँ चाहिँ मैले के गर्छु, राइट क्लिक गरेर अब फेरि पनि मैले के लिन्छु, लाइन नै लिन्छु। लाइनमा सेलेक्ट गरेँ, लाइन लिएँ। लाइन लिइसकेपछि यसलाई मैले यहाँबाट क्लोज गरिदिएँ, इन्टर गरिदिएँ है। अब मैले के गर्छु भन्दाखेरि यति चाहिँ सेलेक्ट गरेँ र मैले के गर्न सक्छु, एस स्ट्रेच गरिदिएँ है। मैले स्ट्रेच कमान्ड के भनेको छ, स्पेसिफाई the base point भनेको छ। मैले बेस पोइन्टबाट हेर्नुहोस्, तपाईँले चाहिँ डाइमेन्सन इन्क्रिज गर्नुपर्ने छ, यसरी स्ट्रेच गर्न सकिन्छ, एस फर स्ट्रेच है। स्ट्रेच कमान्डको पनि तपाईँले बुझ्नुभयो होला स्ट्रेच कसरी युज गरिन्छ भन्ने कुरो चाहिँ मैले पहिला नै भिडियो बनाइदिएको छु। अहिले चाहिँ मैले जस्ट तपाईँलाई रिभ्यू मात्र गरिदिन खोजिरहेको छु, कसरी चाहिँ तपाईँले चाहिँ सर्टकट युज गर्न सक्नुहुनेछ है, एस फर स्ट्रेच। अब अर्को रहेको छ एसपिएल। एसपिएल भनेको चाहिँ स्पाइलाइन। स्पाइलाइन चाहिँ तपाईँले चाहिँ ड्र गर्नुपर्ने छ भने त्यतिखेर हामीले एसपिएल युज गर्छौँ है। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, एसपिएल इन्टर गर्नु होला। एसपिएल मैले इन्टर गर्छु, SPL enter, specify the first point. यहाँ फेरि हेर्न सक्नुहुन्छ स्पाइलाइन, जस्तो सुकै पनि यो कर्भ लाइन के, जस्तो तपाईँले यो फ्री ह्यान्ड बनाए जस्तै देखिन्छ क्या है। स्पाइलाइनको तपाईँले चाहिँ यसरी चाहिँ स्पाइलाइन कर्भ ड्र गर्न सक्नुहुनेछ, एसपिएल इन्टर गर्ने सिम्पल है। अब अर्को रहेको छ do not command. Do not कमान्डले के बनाउने, सिम्पल नाममै do not छ, do not बनाउने नै होला है अवश्य पनि। के गर्ने, do not बनाउनुको लागि DONUT do not अनि इन्टर गरेँ। स्पेसिफाई the inside diameter भनेको छ, अहिले मैले जस्ट अनि स्पेसिफाई सेकेन्ड पोइन्ट भनेको छ, सेकेन्ड पोइन्ट दिएँ मैले। हेर्न सक्नुहुनेछ मेरो do not यहाँ बनिसकेको छ है। यस्तो खालको चाहिँ तपाईँले युज गर्नु पर्यो होइन। बाइचान्स तपाईँको ड्रोइङ बनाउँदै जाँदाखेरि चाहियो भने त्यो केसमा चाहिँ तपाईँले चाहिँ यो do not कमान्डको पनि युज गर्न सक्नुहुनेछ। सर्टकट रहेको छ DONUT है। ओके, डिलिट गरिदिएँ मैले। फेरि पनि अब अर्को कमान्डतर्फ बढौँ हामी। के छ भन्दाखेरि चाहिँ अर्को रहेको छ हाम्रो स्केच। स्केच भनेको चाहिँ के रहेको छ भन्दाखेरि स्केचमा चाहिँ हामीले चाहिँ फ्री ह्यान्ड चाहिँ के गर्ने गर्छौँ भन्दाखेरि स्केच गर्ने गर्दछौँ है। स्केचले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सिम्पली चाहिँ स्केच गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि हेर्नुहोस् है, SKETCH sketch मैले दिएँ, इन्टर गरेँ है। अब मैले एउटा बेस पोइन्ट दिन्छु, तपाईँले हेर्नुहोस् नाम लेख्न सक्नुहुनेछ, जस्तै कि PROB, यसरी चाहिँ तपाईँले फ्री ह्यान्ड लेख्न सक्नुहुनेछ क्या स्केच कमान्डको युजबाट। हेर्नुहोस् प्रब्लम सल्भिङ SOL, हेर्नुहोस् अहिले चाहिँ मेरो नराम्रो भए पनि तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुनेछ, फ्री ह्यान्ड स्केच गर्न सक्नुहुनेछ है। यसरी चाहिँ तपाईँले चाहिँ इजी वेमा चाहिँ के गर्न सक्नुहुनेछ, स्केच कमान्डको पनि तपाईँले युज गर्न सक्नुहुनेछ। स्केच भनेको 15 नम्बर भयो। अब 16मा रहेको छ मलाई एच, एच भनेको ह्याचिङ, ह्याचिङ कमान्ड रहेको छ। त्यसको लागि के गर्ने, सिम्पली मानौँ मैले चाहिँ एउटा रेक्ट्याङ्गल बनाएँ, REC rectangle गरेँ मैले, स्पेसिफाई the first point, अनि यति गरिसकेपछि मलाई अब ह्याच गर्नुपर्ने छ। सिम्पल तपाईँ के गर्न सक्नुहुन्छ, एच इन्टर गर्ने, एच इन्टर गरेर चाहिँ पिक the internal point भनेको छ, मैले इन्टरनल पोइन्ट लिएँ। हेर्नुहोस् ह्याचिङ भइसकेको छ, तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ कस्तो खालको ह्याचिङ चाहिएको त है त। तपाईँले त्यस्तो खालको ह्याचिङ चाहिँ यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ है। यति कुरो भयो ह्याचिङको कुरो नि तपाईँले जान्नुभयो होला। ह्याचिङको लागि सर्टकट रहेको छ एच इन्टर है, एच इन्टर रहेको छ। त्यसपछि अर्को रहेको छ हाम्रो के रहेको छ नेक्स्ट भनेको ESC। ESC भनेको के हो, के को लागि युज गरिन्छ भन्दाखेरि सिम्पली तपाईँले चाहिँ अब कुनै कमान्डलाई चाहिँ अब तपाईँ चाहिँ लाइन बनाउँदै हुनुहुन्छ, अब यसबाट चाहिँ तपाईँलाई के गर्नु छ, यो कमान्डबाट चाहिँ तपाईँलाई एक्जिट हुनु छ होइन। अब मलाई यो कमान्ड चाहिँदैन, अब अरू कमान्ड युज गर्नु छ, त्यो केसमा तपाईँले ESC किबोर्डबाट चाहिँ थिच्नुहुन्छ कि। ESC थिचिसकेपछि के हुन्छ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले स्केप हुनुहुन्छ भन्ने कुरो तपाईँले यहाँ बुझ्न सक्नुहुनेछ। यसलाई मैले फेरि पनि डिलिट गरेँ। अब अर्को कमान्ड तपाईँलाई आउँ, अर्को रहेको छ हाम्रो टिआर। टिआर भनेको मोस्ट इम्पोर्टेन्ट कमान्ड हो, जुन चाहिँ ट्रिमको लागि युज गरिन्छ। ड्रइङमा हामीले ट्रिम गर्नु पर्यो होइन। जस्तै कि अब मैले यहाँ चाहिँ के बनाइदिन्छु भन्दाखेरि रेक्टेङ्गलै बनाइदिएँ, रेक्टेङ्गल यहाँ चाहिँ मैले के गरिदिएँ, रेक्टेङ्गल बनाइदिएँ। त्यहाँ माथि अब मैले चाहिँ यहाँ लाइन लिन्छु, लाइन लिएर चाहिँ मैले यहाँबाट यहाँ लिएँ होइन। मानौँ यो लाइन मेरो अलिक बढी भइसक्यो, यसलाई मैले ट्रिम गर्नु छ, टिआर इन्टर गर्छु मैले। टिआर इन्टर गरेर select the object to trim होइन, इन्टरसेक्सनमा भएको मात्र ट्रिम गर्न सकिन्छ है, त्यति कुरो चाहिँ बुझ्नु होला। लाइन चाहिँ इन्टरसेक्सनमा हुनुपर्छ, अदरवाइज तपाईँले डिलिटले पनि तपाईँले डिलिट गर्न सक्नुहुनेछ है। मेन युज हुने हाम्रो टिआर हो है। मैले विशेष युज हुने कमान्डहरू मात्र आज ल्याएको छु है आजको भिडियोमा। यति कुरो त जान्नुभयो भने धेरै पनि तपाईँको वर्क चाहिँ एकदमै फास्ट हुनेछ है।
एकदमै युजफुल हुने भइराख्ने कमान्ड हो। अर्को रहेको छ एक्सटेन्ड। एक्सटेन्डको चाहिँ कसरी युज गर्ने त है। समटाइम्स के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मानौँ मैले यहाँ फेरि पनि आरइसी रेक्ट्याङ्गल लिएँ, रेक्ट्याङ्गल लिइसकेपछि मैले यहाँ एउटा ड्र गर्छु है। अब मानौँ तपाईँले लाइन ड्र गर्दै जाँदा एल इन्टर गर्दै मैले ठिक छ एउटा कर्नरबाट मैले यहाँ मिडसम्म चाहिँ जोडेँ है। अब यति जोडिसकेपछि अब मानौँ मैले फर्दर यो लाइनलाई चाहिँ एक्सटेन्ड गर्नु छ क्या, यहीँसम्म एक्सटेन्ड गर्नु छ। त्यो केसमा मैले इएक्स इन्टर गर्छु क्या, एक्सटेन्डको सर्टकट रहेको छ। अब जस्ट सेलेक्ट the object भनेर चाहिँ मैले यसलाई सेलेक्ट गरिदिएँ, हेर्नुहोस् एक्सटेन्ड भइसकेको छ। इजी वेमा एक्सटेन्ड गर्नको लागि हामीले के युज गर्छौँ, इएक्स इन्टर गर्छौँ है। यसलाई मैले डिलिट गरिदिएँ। ओके, 50 फेरि पनि अर्को रहेको छ ओपी। ओपी भनेको अप्सन, अप्सनको त एकदमै युज रहेको छ सेटिङ्सहरू, अटोक्याडको सेटिङ्सहरू। जस्तै कि मैले ओपी गरेँ र इन्टर गरेँ भने तपाईँको माथ चाहिँ यो अप्सन, यो अटोक्याडमा हुने सेटिङ्सहरूको चाहिँ विभिन्न अप्सनको चाहिँ यहाँ टुलबार खुल्नेछ, जहाँबाट तपाईँको पिक तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ सेलेक्सनमा गएर पिक बक्स सेटिङ हुनसक्छ, ग्रिप साइज हुनसक्छ होइन। यहाँबाट तपाईँले चाहिँ विभिन्न अटोक्याडका चाहिँ सेटिङ्सहरू हुन्छन् होइन, ती सेटिङ्सहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यो ल्याउने कसरी, ओपी इन्टर, के गर्ने, ओपी इन्टर। हेर्नुहोस् है, ओपी इन्टर भइसकेको छ, अप्सन आइसकेको छ। यसरी चाहिँ इजी वेमा चाहिँ तपाईँले चाहिँ यहाँ ओपी युज गरेर अप्सन कमान्ड चाहिँ इजिली वेमा चाहिँ खोल्न सक्नुहुनेछ है। त्यो रह्यो। अब हाम्रो 20वटा चाहिँ हामीले अलरेडी नै के गरिसकेका छौँ, सिकिसकेका छौँ। 20वटा सर्टकटको चाहिँ के युज रहेको छ। अब यो भिडियोमा चाहिँ हामीले पाँचवटा अझै 25वटा चाहिँ हामीले हेर्नेछौँ है। अब 21मा रहेको छ एक्स। एक्स भनेको चाहिँ हाम्रो एक्सप्लोडको है, एक्सप्लोड गर्नु पर्यो। यानि कि के हुन्छ भन्दाखेरि समटाइम्स हामीले के हुन्छ भन्दाखेरि हामीले चाहिँ पोली लाइन युज गरेर चाहिँ के गरेका हुन्छौँ, ड्रइङ बनाएका हुन्छौँ। पोली लाइनले त अब के गर्छ भन्दाखेरि सिम्पली तपाईँले के बुझ्न सक्नुहुन्छ, पोली लाइनले मैले एउटा कुनै अब्जेक्ट यहाँ ड्र गरेँ है। मैले यहाँ सेलेक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि ओभरअल सेलेक्ट भइरहेको छ, मलाई अब बिचको यो लाइन चाहिएको छैन होइन। त्यतिखेर के गर्ने भन्दाखेरि सिम्पली यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेर एक्स फर एक्सप्लोड इन्टर गर्ने। एक्सप्लोड गरेपछि अब एक्सप्लोड भइसक्यो। अब तपाईँले यसलाई जता पनि लग्न सक्नुहुन्छ। हेर्नुहोस् हामीले चाहिँ इजी वेमा चाहिँ यसलाई के गर्न सक्यौँ भन्दाखेरि चाहिँ छुट्याउन सक्यौँ होइन। त्यो रहेको छ हाम्रो एक्सप्लोडको है। अब फेरि पनि मैले यसलाई चाहिँ सेलेक्ट गरेँ, त्यसपछि डिलिट। एक्सप्लोडको सर्टकट के रहेको छ एक्स होइन, जुन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई एक्सप्लोड गर्न कुनै पनि अब्जेक्टलाई चाहिँ एक्सप्लोड गर्नलाई हामी युज गर्छौँ। पोली लाइनले बनेको अब्जेक्टहरूलाई चाहिँ हामीले चाहिँ एक्सप्लोडले युज गर्छौँ, जसको सर्टकट रहेको छ एक्स। अर्को रहेको छ O offset, O for offset है। ओ फर अफसेट रहेको छ। अफसेट कसरी गर्ने भन्दाखेरि अब तपाईँले चाहिँ प्लान बनाउनुहुन्छ, मानौँ कुनै पनि रेक्टेङ्गल छ, मैले रेक्टेङ्गल लिएँ, त्यसपछि के गर्छु मैले यसलाई चाहिँ रेक्टेङ्गल बनाएँ है। अब रेक्टेङ्गल बनाइसकेपछि मैले अफसेट गर्छु। अब मलाई के गर्छ भन्दा मलाई मानौँ प्लान बनाउँदाखेरि मैले चाहिँ अब 9 इन्चको वाल दिनुपर्ने हुन्छ, त्यतिखेर मैले अफसेट युज गर्छु कि कसरी गर्ने भन्दाखेरि सिम्पल ओ फर अफसेट गरेँ है। मैले के गर्ने, सेलेक्ट गर्ने अनि ओ फर अफसेट गर्ने, O for offset, specify the offset distance 9 inch गरेँ मैले। हेर्नुहोस् मेरो रेक्टेङ्गल अफसेट भइसकेको छ है। अब मानौँ मैले के गरेको छु भन्दाखेरि मैले यदि लाइन लिएर चाहिँ रेक्टेङ्गल ड्र गरेको छु भने के हुन्छ हेरौँ है। लाइन लिएँ मैले, यसरी लिएँ, लाइन लिएपछि मैले यसरी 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 इन्टर गरेँ। यसलाई मैले ट्रिम पनि गर्न सक्छु, टिआर इन्टर गरेँ, ठिक छ। मैले पहिलोलाई यसरी ट्रिम गरिदिएँ। यति गरिसकेपछि हेर्नुहोस् अब मलाई अफसेट चाहियो होइन, मैले सिम्पली के गर्छु, ओ अफसेट गर्छु, सेलेक्ट गर्ने, ओ फर अफसेट इन्टर। अब कति मलाई मानौँ 9 इन्च चाहिएको छ, 9 इन्च इन्टर गर्ने, ठिक छ, अफसेट भयो। फेरि पनि सेलेक्ट the object, उति नै डिस्टेन्समा यसरी अफसेट गर्न सकिन्छ। ओ फर अफसेट है, त्यो पनि बुझ्नुभयो होला। ओ फर अफसेट हाम्रो रहेको छ। त्यसपछि नेक्स्ट रहेको छ 23 नम्बरमा एफ, एफ फर फिलेट है। फिलेटको लागि हामी के युज गर्छौँ भन्दाखेरि फिलेट अब यो साइड साइडको जोड्नु पऱ्यो अरे है, यो हामीले यो अफसेट त गऱ्यौँ, अब यो साइड साइडको जोड्नु पऱ्यो के फेरि फ्री ह्यान्ड जोड्ने हो त होइन। त्यसको लागि हाम्रो सर्टकट रहेको छ फिलेट। फिलेटको लागि हामी के गर्छौँ, एफ इन्टर गर्छौँ। एफ इन्टर गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सेलेक्ट फर्स्ट अब्जेक्ट रेडियस भनेर भनेको छ। तपाईँले रेडियस यदि 0 दिनुभयो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ, त्यो चाहिँ डाइरेक्ट 90 डिग्रीमै जोइन हुने गर्दछ। सेलेक्ट the object भनेर चाहिँ मैले यसलाई र यसलाई सेलेक्ट गरेँ, हेर्नुहोस् मेरो जस्ट कर्भमा। अब मानौँ तपाईँले चाहिँ यहाँ चाहिँ कुनै पनि रेडियसमा चाहिँ तपाईँलाई चाहिँ यहाँ के गर्नु छ, फिलेट गर्नु छ भने एफ इन्टर गर्नु होला। त्यसपछि यहाँ रेडियसमा जानु होला। त्यसपछि यहाँ चाहिँ मैले कति दिएँ भन्दाखेरि 5 दिएँ है, 5 दिएँ, इन्टर गरिदिएँ मैले। त्यसपछि select the first, select the second, हेर्नुहोस् कस्तो फिलेट फर्ममा छ है, तपाईँले हेर्न सक्नुहुन्छ कर्भ फर्ममा। यसरी चाहिँ फिलेटको पनि तपाईँले इजी वेमा चाहिँ युज गर्न सक्नुहुनेछ, जसको सर्टकट रहेको छ एफ इन्टर है।
जसको बारेमा मैले भिडियो पनि अलरेडी नै बनाइ नै सकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ है। डिस्क्रिप्सनमा लिङ्क रहेको छ, प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ। र हाम्रो 24मा रहेको छ ब्लक। ब्लकको सर्टकट रहेको छ बी है। अब बी रहेको छ ब्लकको सर्टकट। अब बी कसरी युज गर्ने त भन्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, सिम्पल तपाईँले कुनै पनि अब्जेक्ट बनाउनु भयो अरे, मानौँ चाहिँ यो मैले यहाँ सर्कल बनाएँ। अब सर्कललाई मलाई चाहिँ के गर्नु छ भन्दाखेरि भविष्यमा पनि युज गर्नु छ ब्लकको रूपमा। तपाईँले चाहिँ मानौँ विन्डोहरू बनाउनु भएको छ, त्यसलाई चाहिँ पछि पनि ड्रइङमा युज गर्न चाहनुहुन्छ भने तपाईँले ब्लकको युज गर्न सक्नुहुनेछ। त्यसको लागि सिम्पल के गर्ने भन्दाखेरि सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि बी इन्टर गर्नु होला। बी इन्टर गरेपछि ब्लकमा तपाईँको कन्भर्ट हुन्छ। यहाँ नेम दिनु होला, मैले सर्कल भनेर चाहिँ दिएँ है, सर्कल दिएँ, त्यसपछि इन्टर गर्नु होला। यो चाहिँ के भइसकेको छ, यहाँ इन्सर्टमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ सर्कल ब्लक, तपाईँले फेरि पनि यहाँ युज गर्न सक्नुहुनेछ कि है। स्पेसिफाई the base point हेर्न सक्नुहुनेछ, सर्कल यहाँ आइसकेको छ। भविष्यमा युज गर्नको लागि ब्लकमा हामी कन्भर्ट गर्छौँ। अब नेक्स्ट रहेको छ हाम्रो, नेक्स्ट कमान्ड रहेको छ एलए। एलए भनेको चाहिँ के हो भन्दा लेयर प्रपर्टिज। लेयर प्रपर्टिजको प्यानल चाहिँ एकैचोटि खोल्नको लागि तपाईँले एलए को युज गर्नुहुन्छ। मानौँ मैले एलए इन्टर गरिदिएँ भने के हुन्छ भन्दाखेरि मेरो लेयर प्रपर्टिज चाहिँ यहाँ खुल्नेछ कि है। यहाँबाट सिम्पली तपाईँले न्यू लेयर बनाउन सक्नुहुनेछ। यदि तपाईँले सर्टकट थाहा थिएन भने तपाईँ यहाँ माथिबाट गएर चाहिँ गर्नुहुन्छ, तर सिम्पली यदि सर्टकट थाहा छ भने एलए इन्टर गरे पुग्यो कि है। यहाँबाट न्यू लेयर बनाउन सकिन्छ होइन। यहाँबाट तपाईँले विभिन्न प्लान बनाउँदाखेरि लेयर्सहरू यहाँ बनाउन सक्नुहुन्छ, डोरको, विन्डोको है। यति कुरो चाहिँ हामीले के जानिसक्यौँ है। एलए भनेको चाहिँ लेयरको लागि भयो। अब 25 सर्टकट्सहरू मैले डिस्कस गरिसकेको छु यो भिडियोमा होइन। यो चाहिँ हाम्रो पार्ट 1 रहेको छ र नेक्स्ट पार्ट पनि हाम्रो चाहिँ पार्ट 2मा चाहिँ आउनेछ। 25वटा नेक्स्ट सर्टकटहरू त्यो चाहिँ मैले फेरि पनि ल्याउने नै छु है। आजको अवश्य पनि आजको भिडियो तपाईँलाई चाहिँ मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया चाहिँ भिडियोलाई चाहिँ लाइक गर्नुहोला, साथीहरूमा चाहिँ सेयर गर्नुहोला र भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोला, ताकि के होस् भन्दाखेरि मैले चाहिँ नेक्स्ट भिडियो हाल्दाखेरि तपाईँहरूमा चाहिँ त्यो चाहिँ नोटिफिकेसनको माध्यमबाट चाहिँ सबैभन्दा पहिला आओस् अनि तपाईँले चाहिँ केही कुरो सिक्न पाओस् भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य रहेको छ होइन। त्यसैले चाहिँ आजको भिडियोबाट तपाईँले अलिकति पनि हेल्पफुल भएको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.